नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदाझैँ तपाईहरूका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट गर्दा पनि हुन्छ। भिडियोलाई लाइक गरेर थप हौसला बढाउन सक्नुहुन्छ। जिज्ञासा सुरुवात गर्नु अगाडि बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारी जोडौँ। गैर ब्याङ्किङ सम्पत्ति 5 वर्षमा 10 गुणाले बढ्यो, कुनको कति भनेको छ। गैर ब्याङ्किङ सम्पत्ति बढ्नुलाई त्यति राम्रो चाहिँ मानिँदैन है। लिलामीको दर रेट बढ्दैछ, ब्याङ्किङ सम्पत्तिमा परिणत हुन सकिरहेको छैन ब्याङ्कको सम्पत्ति भन्ने कुराहरू बताइरहेको छ। लोन कभरेजमा प्रब्लम भइरहेको छ भन्ने कुराहरूको सङ्केत हो यो चाहिँ। 2079 असारमा बैङ्क तथा वित्तीय संस्थाहरूको कुल गैर ब्याङ्किङ सम्पत्ति 10 अर्ब 52 करोड 10 लाख रुपियाँ बराबर रहेमा 82 सम्म आइपुग्दा 50 अर्ब 55 करोड 10 लाख रुपियाँ पुगेको छ। 3 वर्षको अवधिमा बैङ्क तथा वित्तीय संस्थाको गैर ब्याङ्किङ सम्पत्ति 500% बढेको छ। हालसम्म वाणिज्य ब्याङ्कहरूको गैर ब्याङ्किङ सम्पत्ति झन्डै 43 अर्ब रुपियाँ छ भने सबैभन्दा कम वित्त कम्पनीको करिब 2 अर्ब रुपियाँ छ। 2079 असारमा 10 अर्ब 51 करोड रहेको ब्याङ्क तथा वित्तीय संस्थाहरूको गैर ब्याङ्किङ सम्पत्ति एक वर्षमा 8 अर्ब रुपियाँले बढेर 2080 असारमा 18 अर्ब 68 करोड पुगेको थियो। तर 2081 को असारसम्म आइपुग्दा भने अघिल्लो वर्षको तुलनामा 95% बढेर 35 अर्ब 50 करोड पुग्यो। गत आर्थिक वर्षमा पनि यो बढ्ने क्रम रोकिएन। गत वर्ष बैङ्क तथा वित्तीय संस्थाहरूको गैर ब्याङ्किङ सम्पत्ति 42% बढेर 50 अर्ब 55 करोड माथि पुगेको छ। बढ्दो क्रममै देखियो। सन् 2019मा नेपालमा कोरोना सुरु हुनुअघि बैङ्क तथा वित्तीय संस्था कुल गैर ब्याङ्किङ सम्पत्ति 5 अर्ब 71 करोड 60 लाख रुपियाँ बराबर मात्र थियो, जुन 5 वर्षमा 10 गुणाले बढेर 50 अर्ब 55 करोड 10 लाख रुपियाँ पुगेको छ। त्यसमा पनि सन् 2023 पछि यो रेसियोले छलाङ नै मारेको देखिन्छ। सन् 2024 को मिड जुलाई अर्थात् 2081 असारमा 35 अर्ब 50 करोड रहेको गैर ब्याङ्किङ सम्पत्ति 2082 को असारमा 50 अर्ब 55 करोड रुपियाँ भएको हो। 2082 जेठमा 45 अर्ब 70 करोड रहेको गैर ब्याङ्किङ सम्पत्ति एक महिनामै 5 अर्ब रुपियाँले बढेर 50 अर्ब 55 करोड रुपियाँ पुगेको छ। कुनको कति छ त? नेपाल ब्याङ्क लिमिटेडको 264.23 यो लाखमा हो है। राष्ट्रिय वाणिज्य ब्याङ्कको 319.95, कृषि विकास ब्याङ्कको 1308.44, नबिल ब्याङ्कको 3679.59, इन्भेस्टमेन्ट मेगाको 3684.30, स्ट्यान्डर्ड चार्टरको चाहिँ छैन, हेर्नुहोस् त जिरो छ। यो ब्याङ्कलाई चाहिँ मान्नै पर्छ है। हिमालयन ब्याङ्कको 5664.75, एसबिआईको 938.24, एभरेस्टको 564.29, एनआइसी एसिया 5639.484 होइन, माछापुच्छ्रेको 500 कम देखियो, माछापुच्छ्रेको पनि है हजारभन्दा तल भएकोलाई राम्रो मानौँ। कुमारीको पनि 2500 भन्दा माथि देखियो, 2100 भन्दा माथि लक्ष्मी सनराइजको, सिद्धार्थको पनि कम मान्नुपर्छ, 725 भनेपछि कम नै देखियो। 6000 ग्लोबल आइएमईको एकदम धेरै छ, 6075.94 देखियो होइन। त्यसै गरी सिटिजनको 1260 अनि 3543.56 चाहिँ प्राइम कमर्सियलको, एनएमबीको 1784.19, प्रभुको 1658.84 र सानिमाको 951.5 भनेपछि ठिकठाकै कमी देखिएको सानिमा, सिद्धार्थ, त्यसपछि गएर माछापुच्छ्रे, एसबिआई है। अनि स्ट्यान्डर्ड चार्टर त नाम पनि काम पनि स्ट्यान्डर्ड मान्नु पर्यो है। नेपाल ब्याङ्कको पनि कम नै देखिन्छ, 200 नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क कम, अरू धेरैको हजारभन्दा माथि देखियो। एभरेस्ट पनि ठिक छ। त्यसै गरी म्युचुअल फन्डको नाफामा गिरावट, 16वटा घाटामा अधिकांशको न्याप घट्यो भनेको छ। म्युचुअल फन्डहरूको खुद नाफा 100% घटेको छ। चालु आर्थिक वर्षको साउन महिनामा सञ्चालनमा रहेका म्युचुअल फन्डहरूको 10 करोड 87 लाख 73 हजार रुपियाँ मात्रै नाफा कमाएका हुन्। यो नाफा असार महिनाको तुलनामा 98.47% कम हो। असार मसान्तसम्म फन्डहरूले 7 अर्ब 10 करोड 27 लाख रुपियाँ नाफा कमाएका थिए।
सो अवधिमा आइपुग्दा 29वटा फन्ड नाफामा रहेका छन् भने 16वटा म्युचुअल फन्ड घाटामा रहेका छन्। नाफामा रहेका फन्डहरूले पनि असार महिनाको तुलनामा नाफा वात्तै घटेको छ। असार महिनाको अन्तिम कारोबार दिनसम्म 2794.94 बिन्दुमा रहेको नेप्से परिसूचक साउन महिनाको अन्तिम कारोबार दिनमा 2779.34 बिन्दुमा कायम रहेको छ। यसर्थ असारको तुलनामा साउनमा नेप्से परिसूचक 0.20% घटेको छ। शेयर बजार घटेसँगै म्युचुअल फन्डको नाफामा गिरावट आएको। यता अघिल्लो महिनामा उल्लेख्य नाफा कमाउने म्युचुअल फन्डहरूले नै सबैभन्दा धेरै घाटा बेहोरेका छन्। साउन महिनामा सबैभन्दा बढी नाफा कमाउने फन्डमा सनराइज फोकस्ड इक्विटी रहेको छ। फन्डले 8 करोड रुपियाँ नाफा कमाएको छ। यो नाफा असार महिनाको तुलनामा 61.77% कम हो। त्यस्तै सबैभन्दा बढी घाटा बेहोर्ने फन्डमा भने एनआइबिएल समृद्धि योजना 2 रहेको छ। यो फन्डले साउन महिनामा 13 करोड 44 लाख रुपियाँ घाटा बेहोरेको छ। अधिकांशको न्यापमा गिरावट भएको छ। म्युचुअल फन्डको नाफा प्रभावित देखिएपछि प्रति इकाइ खुद सम्पत्ति मूल्य न्यापमा समेत गिरावट आएको छ। म्युचुअल फन्डको न्याप एक महत्त्वपूर्ण सूचक हो। यो सूचकले सिङ्गो फन्डको सम्पत्ति मूल्यको भ्यालु देखाउने हुँदा यो महत्त्वपूर्ण सूचक मानिन्छ। सबैभन्दा बढी न्याप प्रभु स्मार्ट फन्डको 13.42 रुपियाँ रहेको छ। तर यो फन्डको न्याप असार महिनाको तुलनामा 0.11 रुपियाँ घटेको छ। साउन महिनामा 16 म्युचुअल फन्डको न्याप असारको तुलनामा बढेको छ। ती फन्डको न्याप तटस्थ र 26 फन्डको न्याप गिरावट आएको छ भने सबैभन्दा धेरै न्याप सनराइज ब्लुचिप फन्डको 0.10 रुपियाँ रहेको छ। शेयर बजारमा 45.28 अर्बको लगानी रहेको देखिन्छ। साउन महिनामा म्युचुअल फन्डको शेयर बजारमा कुल 45 अर्ब 28 करोड रुपियाँ लगानी रहेको छ। यो लगानी असार महिनाको तुलनामा सामान्य कम हो। असार महिनामा म्युचुअल फन्डको शेयर बजारमा 45 अर्ब 60 करोड रुपियाँ लगानी रहेको थियो। असारको तुलनामा 19 फन्डको शेयर बजारमा गरिएको लगानी भ्यालु बढेको छ भने 26 फन्डको लगानी भ्यालु घटेको छ। सबैभन्दा धेरै लगानी एनआइबिएल सहभागिता फन्डको रहेको छ। यो फन्डको मात्रै शेयर बजारमा 6 अर्ब 98 लाख रुपियाँ लगानी रहेको छ। फन्डको लगानी असारको तुलनामा 22.05% बढेको छ। सबैभन्दा थोरै लगानी शुभलक्ष्मी कोषको जम्मा 36 करोड 37 लाख रुपियाँ रहेको छ। यो फन्डको लगानी भ्यालु 3.03%ले घटेको छ भनेर देखाएको छ। ग्राउन्ड जिरोका लगानीकर्ता भन्छन्, बुल भन्दा भन्दै भयो अप्रिल फुल, दसैँको खसी पनि अर्कैले डोर्यायो भनेर भनेको छ। यो चाहिँ अझै निराश भइहाल्नुपर्ने अवस्था चाहिँ होइन भन्ने मलाई लाग्छ है। अब जिज्ञासाहरूतर्फ लागौँ। एनयुबिएलको भन्नुहुन्छ, एनयुबिएलको एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ हप्तापली। कमेन्टको लागि धन्यवाद। एनयुबिएलले 20% डिभिडेन्ड दिन पाउने देखिन्छ है। डिभिडेन्ड क्यापासिटी राम्रो भइकन पनि डिभिडेन्ड दिन पाउने चाहिँ कम नै छ। माफ गर्नु होला, एकैछिन एकछिन नेटमा समस्या देखियो। त्यतिन्जेल हामीहरू डोजी क्यान्डल फर्मेसन भएका केही कम्पनीहरू छ। डोजी क्यान्डल भनेको कस्तो भने आफैमा मतलब डिसिजन दिने क्यान्डल त होइन होइन। हिजोको दिनमा हेर्नुहुन्छ भने 7वटा कम्पनीहरूमा चाहिँ डोजी क्यान्डल फर्मेसन भएको छ। एउटा कम्पनीमा बुलिस किकर बनेको छ है, र इन्भर्टेड ह्यामर 15वटा कम्पनीमा चाहिँ इन्भर्टेड ह्यामर क्यान्डल देखिन्छ। यसले के सङ्केत गर्छ भने अब बियरिस क्यान्डल फर्मेसन हुनेको सङ्ख्या अत्याधिक धेरै छ। बियरिस किकर 82वटा कम्पनीमा, बियरिस इन्गल्फिङ बनेको छ 9वटामा, बियरिस हरामी बनेको छ 5वटामा, 3 ब्ल्याक क्रोज बनेको छ 9वटामा, सुटिङ स्टार 2, इभिनिङ स्टार 2मा बनेको छ भने फलिङ विन्डो 2वटामा बनेको छ। उसो त क्यान्डल स्टिक प्याटर्न मात्रै सब थोक त होइन, तर यसले केही कुराको सङ्केत भने गर्छ होइन। नेट आउन्जेलसम्म हामी ग्राउन्ड जिरोका लगानीकर्ताको भनाइ पनि हेरौँ। सधैँको साता जस्तै आज पनि हामीले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएका छौँ। आज हामीले त्रिपुरेश्वर, टेकु, सुन्धारा र न्यु रोड आसपासका ब्रोकर हाउसहरू पुगेर लगानीकर्ता तथा ब्रोकरको विचार बुझ्ने कार्यलाई निरन्तरता दिएका छौँ भनेर यो खासमा चाहिँ लेख लेख्नुहुन्छ अर्जुन तिमल्सिना सरले, त्यसैबाट मैले साभार गर्दैछु। आज बजारमा सुरुवाती कारोबारदेखि नै बिक्री दबाब देखिन्थ्यो। ब्रोकर हाउसहरूमा लगानीकर्ताहरू निकै अनुहारमा देखिन्थे। हामीले टेकुमा रहेको सेवा सेक्युरिटिज 4554 नम्बर ब्रोकरबाट स्तम्भको सुरुवात गऱ्यौँ लेख्नुहुन्छ। यहाँ लगानीकर्ताको उपस्थिति ठिकै देखिन्थ्यो। यत्तिकैमा एक अनुभवी जस्ता देखिने लगानीकर्ताले भने पहिलेभन्दा अहिले बजारको अवस्था फेरिएको देखिन्छ। पहिले केही मान्छेको हातमा रहेको सेयर अहिले धेरै लगानीकर्ताको हातमा परेको देखिन्छ। उनले थप्दै भने बजारमा अझै दसैँको दबाब बाँकी नै छ। अघिल्लो साता 53 अङ्कले बढेको बजार यो साता टिक्ला जस्तो छैन। उनीसँगै बसेका एक लगानीकर्ताले ढाडस दिँदै भने धेरै नआत्तिनुहोस् न साथी, बजार हो गडबड त भइहाल्छ नि। ब्रोकर हाउसमा यस्तै गलफती चल्दै थियो। आज कारोबारको पहिलो प्रहरमा बजार 15 अङ्कले घट्दै थियो। केही समयको बसाइपछि हामी सुन्धारा स्थित सुन्धारा सेक्युरिटिज ब्रोकर नम्बर 52मा पुग्यौँ। यस बेलासम्म मध्याह्नको 12 बज्दै थियो भने बजार 1 करोड अङ्कले घट्दै थियो। यस ब्रोकरमा लगानीकर्ताको उपस्थिति राम्रै थियो। लगानीकर्ताहरू बजारकै विषयमा छलफल गरेर बसेका भेटिन्थे। यत्तिकैमा एक लगानीकर्ताले भने बजार अहिले घटेको अधिक सप्लाई भएको कारण पनि हो। अहिले सञ्चालन खर्च नै चलाउन नसक्ने कम्पनीहरूको आइपिओ आएको छ अनि सेयर बजार कसरी बढ्छ त, ती लगानीकर्ताले भने। एक फरक प्रसङ्गमा एक लगानीकर्ताले भने अहिले सरकारको इम्बोस प्लेटमा पनि ठुलै चलखेल गरेको छ। नेपालको इम्बोस नम्बर प्लेट भारतमा भन्दा बढी महँगो भयो। यही प्रसङ्गलाई जोड्दै एक लगानीकर्ताले भने अस्थिर नीतिकै कारण हो। अर्को एक लगानीकर्ताले लगानीकर्ताहरूमा सेयर बजार कारोबारको योजना नै नभएका कारण बजार घटेको आरोप लगाए। मेरो साथीले अघिल्लो साता सेयर खरिद गरेको थियो, अहिले एक सातामै फेरि रिलिज गर्दैछन्। अहिले बजार घट्नुमा अस्थिर लगानीकर्ता नै मुख्य जिम्मेवार हुन्, उनले भने। यत्तिकैमा एकजना रातो क्याप लगाएका लगानीकर्ता नमस्ते है सबैलाई भन्दै ब्रोकर हाउसमा टुप्लिएको छिरे। एक लगानीकर्ताले सोधे, ए होइन ए साथी, तपाईँको विज्ञानको नियमले यो बजार कहिलेबाट फर्किन्छ? अहिले त साइडवेज नै हो, तिहारपछि त बजारले लय लिन्छ, एकपटक बजार बढ्छ नै। भर्खर ब्रोकर हाउस आएका लगानीकर्ताले जवाब फर्काए। यसै ब्रोकरमा केही लगानीकर्ताको सेयर कर्जाको विषयमा पनि छलफल गरेको सुनिन्थ्यो। केही लगानीकर्ताले केही ब्याङ्कले आधार दरमै सेयर कर्जा दिएको चर्चा गरे। एक लगानीकर्ताले भने केही ब्याङ्कले बेस रेटमै 3% सेयर कर्जा लिएको भने पनि सुनियो। केही समयको बसाइपछि हामी भृकुटी यस्तै यस्तै गफहरू छ यहाँ साथीहरूको है। अब चाहिँ जिज्ञासाहरू जोडौँ। एनयुबिएलको कुरा गर्नुभएको थियो सरले। एनयुबिएल चाहिँ फन्डामेन्टल हिसाबले नराम्रो भन्न नमिल्ने कम्पनी हो अहिलेलाई। पहिला एकचोटि निकै यसले रिपोर्ट चाहिँ बिगारेको थियो, अनि यसले फेरि रिपोर्ट सुधारेर अहिले चाहिँ ठिकठाकै अवस्थामा आइपुगेको छ है। अब यसलाई लिन मिल्छ कि मिल्दैन, अथवा लिने हो भने कुन प्लानले लिने भन्ने सन्दर्भमा थोरै मेरो धारणा चाहिँ दिन्छु। अहिले हेर्दाखेरि बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गरेको छ हिजोको कारोबारमा, भनेपछि लगानीकर्ताको राम्रो कम्पनीमा पनि खासै एट्र्याक्सन छैन भन्ने कुराको सङ्केत हो। उसो त पछिल्लो समय यो कम्पनीले राम्रै बढोत्तरी पनि दिएको हो है, लगभग 672बाट 840सम्म पुग्यो अनि अहिले घटिरहेको छ। रिपोर्ट राम्रै सुधार गरेर ल्यायो, तर डिभिडेन्ड चाहिँ यसले 20% मात्रै दिन पाउँछ। क्षमता 30 हुँदा हुँदै पनि 20% 777को कम्पनीले दिन पाउनु चाहिँ एकदम राम्रै कुरा हो, तर पनि बढोत्तरी हुन सकेको छैन, डिस्ट्रिब्युसन देखिएको छ, अलि सप्लाई बेसी भएको कम्पनी हो। अब टेक्निकल्ली हेर्नुहुन्छ भने त गइहाल्नुपर्ने अवस्था गइहाल्नु हुने देखिँदैन, स्टप लस नै हिट भएको देखिन्छ झन् हिजोको दिनमा बोलिङ्गरको मिडल ब्यान्डको एङ्गलबाट। तर सपोर्ट अर्को पनि छ नजिकै 775मा, अनि तपाईँको फेरि यो कम्पनीले 763 भन्दा तलतिर क्लोज दिन थाल्यो भने एउटा लो बन्न सक्छ 721सम्मको। अहिलेसम्मको स्थितिमा नआत्तिएर बरु होल्ड नै गर्ने हो कि यो कम्पनीलाई अलिक तल आयो भने एभरेज पनि गर्न मिल्ने भएको कारणले होल्ड गर्दा पनि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। युआइएल किन घटिरहेको होला, कतिसम्म घट्छ होला भन्नुहुन्छ, केही ब्याड न्युज त्यस्तो केही भए जस्तो त मलाई लाग्दैन है। किन घट्यो भन्ने कुरा चाहिँ ठ्याक्कै भन्न सक्ने स्थिति देखिँदैन। प्राविधिक रूपमा हेर्ने हो हामीले, प्राविधिक रूपमा सपोर्टमा आइपुगेको छ 519 आफैमा धेरै राम्रो सपोर्ट हो, पहिला पनि त्यही लेभलबाट स्विङ गएको हो होइन। फन्डामेन्टल अवस्था पनि नराम्रो देखिँदैन, टेक्निकल्ली पनि निकै राम्रो सपोर्टमा आएको छ, त्यस कारण यो लेभलमा बेच्नुहोस् भन्न त मिल्ने अवस्था देखिँदैन, सपोर्टमा छ, बरु रिएड गर्दै जाने हो कि। 1100 भन्नुहुन्छ। जिसिआल सोना बाई गरियो भन्नुहुन्छ। जिसिएल हेरौँ के छ अवस्था। जिसिएल सपोर्टमा छ सर है। अब सपोर्ट बाई गर्ने साथीहरूको लागि त यो राम्रै कुरा हो भन्ने लाग्छ है। 490 भनेको आफैमा सपोर्ट हो। यो लेभलमा किन्ने मान्छे डराउनु चाहिँ पर्छ जस्तो मलाई लाग्दैन। एनएमएलबिबिएलको बाई पोइन्ट नेरुडी मिरमिरे भन्नुहुन्छ। एनएमएलबिबिएल नेरुडी मिरमिरे 662मा आइपुगेको छ। निकै राम्रो करेक्सन थियो, लगभग 800को पेरिफेरीमा पुगेको यो कम्पनीले। एनपिएल अलिकति बेसी छ यसको है, 11% छ। सपोर्ट 650 र 627मा सपोर्टहरू छ। फेरि पनि 625 आउन चाहिँ सक्छ है। जहाँसम्म लाग्छ अहिले सबैभन्दा सस्तो भनेको एनआइसी एसिया लघुवित्त छ। मार्केट फर्कियो भने यसमा पनि 100 अङ्क जतिको सजिलै मुभ खान पाइन्छ है। एनआइसी एसिया लघुवित्तमा सबैभन्दा सस्तो, लाभांशको आश चाहिँ नगर्नुहोस्। 600मा पाइएको छ, सायद कुनै पनि लघुवित्त छैन 600मा अहिले। एनआइसिएलबिएसएल सर्भरले अलिक काम गरिरहेको अवस्था छ। एनआइसिएल बिएसएल एनआइसिएसिएल लघुवित्त 600मा आइपुगेको छ। हेर्नुहोस् त कस्तो बटम हानेको छ यसले, 760सम्म पुगेको थियो, फेरि पनि रिपोर्ट सुधार्न सकेन। भन्न सकिँदैन यसले यो ब्रेक गर्दैन भनेर चाहिँ है। यो ब्रेक गर्यो भने अझ तल आउन सक्छ, 500 समथिङ कतिमा आउने हो होइन। धेरै स्ट्रङ सपोर्टमा चाहिँ छ। यो स्ट्रङ सपोर्ट ब्रेक गर्छ भने हामीले यसलाई अर्को सपोर्ट पाउँछौँ, 588 560सम्म आउन सक्छ होइन। यस्तो तल आएको बेलामा चाहिँ रिभर्स चाहिँ छिटो हुन्छ है। फन्डामेन्टल कुरा आफ्नो ठाउँमा छ। एउटा स्विङ चाहिँ आउँछ, कहाँनिरसम्म त आउँछ भन्दा अबको स्विङ भनेको 678सम्म आउँछ। कहाँनिरसम्मबाट घटेर यसले रिभर्सलको सङ्केत दिन्छ। तपाईँले 678को टार्गेट राखेर सस्तो माइक्रो फाइनेन्समा यसमा जान सक्नुहुन्छ है। अहिले चाहिँ भनिरहेको छैन, रिभर्सलको सङ्केत आइसकेपछि। मार्केट भनेको हामी सिधा सादालाई डुबाउने सडकमा गाउने काम नै हो। मार्केटमा भाग्नु नै बेस्ट होला जस्तो छ भनेको यो बेला आउने फिलिङ्स नै यही हो सर है। यो बेला आउने फिलिङ्स नै यही हो। जब बढेर एउटा टुप्पोमा पुग्छ फेरि यस्तै फिलिङ्स आउनेहरूलाई चाहिँ मार्केट भनेको कमाउने ठाउँ हो भन्ने खालको फिलिङ आउन थाल्छ, अनि फेरि लगानी गर्नुहुन्छ, अनि मार्केटमा करेक्सन हुन्छ, अनि टपमा किनेको मान्छे फेरि यस्तै ठाउँमा आइपुग्दाखेरि फेरि यस्तै खालको फिलिङ आउँछ है। तपाईँलाई भएको त्यही हो। यो बेलामा जो टिक्छ त्यही नै बच्ने हो है। यो बेलामा बेचेर हिँड्ने मान्छे त कहिले पनि मार्केटबाट कमाउँदैन मेरो विचारमा है। नमस्ते भन्नुहुन्छ, नमस्कार सर, नमस्कार। एएलबिएसएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। मैले हिजो पनि भनेको छु होइन, एएलबिएसएलले एउटा विषम परिस्थितिमा पनि राम्रो पर्फर्मेन्स गर्यो। अपरेटर बिना यस्तो सम्भव नै छैन। आज पहिलो टार्गेट सामना गर्दैछ है 1080को, त्यसलाई ब्रेकआउट दिन्छ कि दिँदैन? ब्रेकआउटकै सम्भावना बढी छ। ब्रेकआउट भयो भने तपाईँले लगभग लगभग 1200को सम्मको टार्गेट राख्नुहुन्छ। त्यहाँनिर पुगिरहँदा अलिक स्विङ खालको बबल खालको सिनारियो देखिन सक्छ। ठ्याक्कै 1200मा तपाईँले बेच्न नसक्नु पनि सक्नुहुन्छ। त्यसको अर्को एङ्गलबाट हेर्दाखेरि यदि आजको दिनमा 1080को लेभललाई रिजेक्सन गर्छ भने पनि यसले करेक्सन सुरु गर्न सक्छ। आज पनि अलिकति सचेत भएर बस्नुपर्ने लेभलमा हामी आइपुगेका छौँ है। आत्तिहाल्ने होइन, स्ट्राटेजिक तरिकाले चाहिँ बस्नु पर्यो पोजिसनमा। बिएचसिएल बाई 665 बिएच यस्तो यो तपाईँहरू कसरी किन्नुहुन्छ? यो तपाईँहरू आइपिओ आएको कम्पनीको कुनै हिस्ट्री हुँदैन, केही हुँदैन होइन। अब यस्तो टुप्पोमा फसिहाल्नु भयो हेर्नु त, तत्काल चल्ने भन्ने त कुरै हुँदैन नि। अब पर्खिनुहोस्, यसमा केही साइडवेज बस्छ। तपाईँ सानवी हेर्नुहोस् न, सानवीको नि टुप्पामा फसेका साथीहरू त निस्किन सक्नु भएन नि त। ल हेर्नुहोस् त, 933 पुगेको कम्पनी आज 680मा आइपुग्यो होइन। त्यस कारणले तपाईँ आउँदा आउँदै हतार गरेर चाहिँ किनिहाल्न चाहिँ नआउनु पर्ने थियो। एउटा लेभल हुन्छ, त्यहाँबाट करेक्सन हुन्छ, साइडवेज हुन्छ, रिभर्सलको सङ्केत हुन्छ, अनि कुद्ने हो नि त है। अब स्टप लस ठ्याक्कै देखिँदैन सर, अब तपाईँ खातामा आइसकेपछि भन्नुहोस्, त्यसपछि सिनारी हेरेर म तपाईँलाई के गर्ने भन्छु है त। एसएमएचएल कतिसम्म तल जाला भन्नुहुन्छ? एसएमएचएल सुपर माई हाइड्रो पावर 794 अलिक बलियो सपोर्ट छ होइन। 26को 3-3मा यसको अनलक डेट रहेछ। यसको बुलिस चरण लगभग सकिएको है सर। अब यो पुरानो हाईमा पुग्ने सम्भावना न्यून छ। तपाईँले अब स्विङ जाँदाखेरि निस्किने नै बारेमा सोच्नु होला।
तमोर किन्न मिल्छ कि नै भन्ने खालको कुरा गर्नुभयो। मैले चाहिँ सपोर्टमा देख्छु र किन्न मिल्छ भन्छु है। एकदमै राम्रो सपोर्टमा र केही समयदेखि यसो साइडवेजमा अकुमुलेसन पनि देखिन्छ, त्यो मानेमा चाहिँ किन्न मिल्छ सकिन्छ भन्छु म। 500मा सपोर्ट छ राम्रै। हामी फसेको हो कि के हो दाई, 2800मा बाई गरेको भन्नुहुन्छ। फसी नै हालेको भन्न पनि मिल्दैन, नआत्तिनुहोस् न। अब एचडिएल बाई एन्ड सेलको पर्खिनुहोस् है। एचडिएल चाहिँ अब एकचोटि स्टप लस हिट गरिसकेको छ एचडिएलले। अब 1326 आउने सम्भावना छ है। शिवश्री नजाँदा राम्रो हुन्छ भन्ने कुरा थियो मेरो होइन। एसएसएचएल शिवश्री अझै पनि पर्खिनुहोस् है, 180 वा 172सम्म झर्न सक्छ। मातृले डुबायो सर, जाल्पा हुँदाखेरि 1540को डब्लुसी के गरौँ? जाल्पा र मातृको मर्जरपछि यो मातृ बौलाए जस्तै घटेको छ है। ओहो के साह्रो घटेको हो यो कम्पनी, हजारमै आइपुगेछ त, 18 लाख। रिपोर्ट नै राम्रो आएन होइन, अब इपिएसहरू पोजिटिभ बनाउन सकेन। सबैभन्दा बटममा रहेको कम्पनी है बियरिसको, ल हेर्नुहोस् यो बियरिसमा छ यो कम्पनी। बजार बुलमा भएर के गर्नु, कम्पनी बियरिसमा छ है। हजारतिरसम्म झर्न सक्ने ठाउँ चाहिँ देखिन्छ। पछिल्लो समय पनि 1300 पुगेको कम्पनी लगातार गर्दा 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 हजारतिर त केही जोखिम लिन पनि मिल्छ भन्छु है मैले, तर यसबाट केही पाउने आश चाहिँ नगर्नुहोस् अझै पनि। जोशीको राइट सेयर खातामा कहिले आउँछ? आउला सर केही समयमा। एनटिसीको अवस्था के हो भन्नुहुन्छ। इन्भेस्टमेन्टको लागि एनटिसी राम्रै जोनमा छ। रिपोर्ट चाहिँ अहिले बिगाऱ्यो भन्ने तपाईँलाई थाहै छ होला पक्कै पनि, त्यस कारणले पनि यो मूल्यमा आएको हो, नत्र यो मूल्यमा पनि आउन मुस्किल थियो। अहिलेसम्म सपोर्टमा टिकिराखेको देखिन्छ। अब योभन्दा तल ब्रेकडाउन हुन्छ भने हामीले 800सम्मको गिरावट चाहिँ देख्न सक्छौँ। 850 भनेपछि अहिलेको बियरिसको लेभलमै छ यो है। अहिलेको बियरिसमा जति 800मा हो आएको लगभग है, बढीमा 750सम्म झरेको रहेछ झर्न चाहिँ। 100 रुपियाँको डिफ्रेन्सलाई के मान्नु होइन, 1200सम्म पुगेको थियो पछिल्लो समय। लिन मिल्छ सर इन्भेस्टमेन्टको लागि, फेरि एउटा मौका दिइरहेछ। भिएलबिएस 805को बाई छ भन्नुहुन्छ। भिएलबिएस पनि सप्लाई कम भएको छ, तपाईँले यसमा चाहिँ किन्न सक्नुहुन्छ है, मेरो विचारमा लिँदा हुन्छ। बढीमा ठुलै गिरावट भएछ भने पनि 698 700सम्म आउन सक्छ है, 784 अब सुरु गर्दा हुन्छ बाईको लागि है। यसमा चाहिँ मैले मार्केट फर्किँदा छिटो एउटा मुभ आउने अथवा छिटो कमाउन सकिने सम्भावना देखाएको छु। सरजी नमस्कार, तमोरको होल्डिङ ब्रोकर त्यसको एभरेज प्राइस कति छ भन्नुभएको छ। त्यो खासै कुनै खास ब्रोकरले होल्ड गरे जस्तो चाहिँ मलाई लाग्दैन सर है। तमोर कुनै खास मैले धेरै लामो समयको त हेरिनँ। 85को देखिन्छ, 508को देखिन्छ एभरेज है, त्यही 510तिरको देखिन्छ एभरेजमा। तपाईँ धेरै यसो हेर्नु 508 10 7 होइन, 10 7 नजिकैको पेरिफेरीका होल्डिङहरू देखिन्छन्। नेरुनी मिलमेको शिवममा थोरै प्रफिट छ, के गर्ने भन्नुहुन्छ। शिवमको चाहिँ अहिले त्यति राम्रो सेन्टिमेन्ट सिनारियो देखिहालेको अवस्था छैन के अरे सर है। यहाँबाट तल लाग्यो भने लोवर लो बनाउँछ, त्यो भनेको लगभग 576 जति हुन्छ। ट्रेन्ड कमजोर देखिएको छ, बुक गर्दा हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। मार्केटै फर्किन थाल्यो भने त्यो अलग कुरा भइहाल्यो होइन, नत्र चाहिँ सेन्टिमेन्ट पोजिटिभ भइहालेको अवस्था चाहिँ म देख्दिनँ शिवममा पनि। एमएनबिबिएल 372को बाई छ भन्नुहुन्छ। एमएनबिबिएल एकचोटि पार्सीले बेचेको भए हुन्थ्यो, किन लेट गर्नुभएको? मौका त यसले धेरैचोटि दियो होइन, यहाँ फेरि मुभ दिएको थियो, अब कमजोर भयो किन भन्दा दुई पटकसम्म एटेम्प गर्यो सकेन, लगभग 727 चाहिँ आउने नै भयो, त्योभन्दा तल झर्न पनि सक्छ है। त्यस कारणले विचार गर्नुहोस् न, पार्सियली सेल गर्नु न तपाईँले प्रफिट भएकोमा। युएलबिएसएलको कुरा गर्नुभएको छ, युएलबिएसएलको कुरा गर्नुहुन्छ भने उपकार लघुवित्त साइडवेजमा छ है, यसले ब्रेकडाउन दिन्छ कि ब्रेकआउट दिन्छ अनि कन्फर्मेसन पछि जाँदा राम्रो होला कि भन्ने सुझाव रह्यो है। महँगो छ नि त यो कम्पनी। एसएलबिबिएलले एड गर्ने कि सेल गर्ने भन्नुहुन्छ। एसएलबिबिएल स्वरोजगार लघुवित्त आजको दिनमा 954मा छ, सपोर्ट हेर्नुहुन्छ भने 945मा छ। त्यो ब्रेकडाउन हुन्छ भने यसले लगभग 920 वा 880सम्म पनि झर्न चाहिँ सक्छ होइन। एकदमै लेट चाहिँ गर्नु भएन। कहाँ पुगेको यो चाहिँ तपाईँको मैले 1100 माथि नै यसलाई सल्भ गरिसकेको हो है। मैले चाहिँ मसँग पनि थियो, प्राय हुन्छ पनि, अहिले चाहिँ छैन। अहिले चाहिँ रिपोर्ट पनि अलिकति पहिलेभन्दा बिगाऱ्यो होइन। डिभिडेन्ड 15% दिन पाउँछ क्यारे यसले। त्यो मानेमा चाहिँ हजुरले 945 सम्म चाहिँ विचार गर्नु, त्यहाँबाट पनि तल लाग्न थाल्यो भने चाहिँ बेच्नुपर्ने अवस्था आउन सक्छ। जेबिएल अब कतिमा किन्दा राम्रो होला भन्नुहुन्छ। जेबिएलबीले 25% दिन सक्ने सम्भावना प्रबल छ है, घटिरहेछ। अब ब्रेकडाउन भयो नआत्तिनुहोस्, 1400 आइदिन पनि सक्छ, त्यो भनेको गोल्डन चान्स हुनेछ। त्यो भयो भने चाहिँ लिनु होला है। कि 1400 आइसकेपछि लिनुहोस् कि भने 1475लाई विथ भोल्युम ब्रेकआउट दियो भने लिनुहोस्, दुईवटा कन्डिसन। आरएलएफएल 573को डब्लुसी छ भन्नुहुन्छ। आरएलएफएल 464मा सपोर्ट छ है, त्यसपछि सपोर्ट छ 454मा। त्यो लेभलतिर आइसकेपछि सिचुएसन हेरेर थप्न सक्नुहुन्छ है त। झन्डै 100 रुपियाँ गएछ यसमा। नमस्कार, एकेजेसिएलमा घाटा छ, कतिमा एभरेज गर्ने भन्नुहुन्छ। एकेजेसिएल आँखु खोलाको कुरा गर्नुहुन्छ भने 200मा छ, एभरेज नगर्ने यसलाई है, छोडिदिन्छु यत्तिकै। अब के मैले किन एभरेज नगर्ने भनेको भने अब बजार फर्किँदाखेरि चाहिँ यो टाइपको भन्दा पनि अलिक कम सप्लाई भएको कम्पनी छिटो मुभ हुन्छ। यस्तो खालको कम्पनी भनेको बजार बढोत्तरीमा पनि अन्तिमतिर बढ्ने गर्छ, त्यस कारण तपाईँले त्यतातिर लाग्ने हो अहिलेलाई भन्ने लाग्छ है। पिएससिएलको बारेमा भन्नुहुन्छ। पिएससिएल पनि अब पिपल्स हाइड्रो पावर छैन सिनारियो ठिक है, ब्रेकडाउन भयो, अब नजानुस्। साहसको सेलर होल्ड भन्नुहुन्छ। यसए साहसको हजुरको 441, यसरी 641 सपोर्ट छ तपाईँको 629तिर, 695सम्म जान सक्थ्यो भनेको गइ नै हालेछ है। अब अहिले तत्काल नगइहाल्नुहोस् है, यहाँबाट स्टपलोस हिट भयो भने तपाईँले फेरि 600सम्म झरेको पाउनुहुन्छ। अरू धेरै घटेका छन् यसको तुलनामा होइन। फर्किँदाखेरि पनि अलि ढिलातिर फर्किन सक्ने सम्भावना रहन्छ, फर्किनुपर्छ ल बाईको लागि चाहिँ। मातृको कुरा भइहाल्यो। आरएसपिएल 1800 थाउजन्ड लसमा भएको सर, 100,000 18,000। अब आरएसपिएलको अब उत्पादन फेरि सुरु भइसक्यो क्यारे होइन, यसले बिमा क्लेम पनि गरेको छ, त्यस कारणले फेरि अब आफ्नो लयमा फर्किन्छ। 293 आइपुगेछ। अहो आरएचपिएल है, यो त 263तिर आउला जस्तो चाहिँ देखिन्छ। तर मलाई के लाग्छ भने नि यसको उत्पादन त अब 5-6 महिनाभित्र सुरु नै नभएको भए पनि भइहाल्छ, चान्स पनि हो है। यो 263सम्म पनि आउने हो कि जस्तो चाहिँ देखिएको छ। हिजो ब्रेकडाउन भएको छ, विशेष वाचमा राख्नुहोस् है, लङ टर्म इन्भेस्टमेन्ट गर्ने साथीहरूले। ठुलो प्रोजेक्ट हो होइन, यसरी बाढीको असर सधैँ हुँदैन। किता सप्लाई बढी भए पनि यसको उत्पादन सुरु भएपछि यसले छिटै नै रिकभर गर्छ, छिट्टै नै रिकभर हुन्छ। यो लेभल 264 आयो भने चाहिँ नछोड्दा हुन्छ है। युएसएचएल इपिएस राम्रो देखाउँछ, बाई गर्दा कस्तो होला? हजुरको भिडियो सधैँ हेर्छु नि अनुसार बाई सेल गर्छु, बट फर्स्ट टाइम सजेसन मागेको भन्नुहुन्छ युएसएचएल। अप्पर स्याङ्गेको कुरा गर्दा 650 छ यसको होइन, फन्डामेन्टल त ठिकै देखियो। अनलक डेट हेरौँ 26को साथ साथ। अब यो चाहिँ अलिक कम घटेको मध्ये चाहिँ परेको छ होइन। स्टपलस टाइट राख्नु होला, 720 भन्दा तल लागेकै निस्किनुपर्छ।
अनि तपाईँले पहिलो टार्गेट चाहिँ यसको कहाँ देखिन्छ 767 अनि 800। त्यसपछि सिनारीहरू हेरेर विश्लेषण गर्नुपर्छ। इपिएस मात्रै राम्रो, नेटवर्क चाहिँ कमजोर देखिएको छ फेरि है। फरवार्ड त अब फर्केला फर्केला भन्यो, झन् झन् घट्छ भन्नुहुन्छ। फरवार्ड 15%को लाभांशको अपेक्षा गर्नुहोस् यसबाट है, त्योभन्दा बढी पनि होइन। एकदम राम्रो करेक्सन र राम्रो सपोर्टमा 1111 भने धेरै राम्रो सपोर्ट हो, किन्नको लागि लेभलमा आइपुग्यो है, लिन मिल्छ यसलाई फरवार्डलाई। एलइसी निफ्रा, एलइसी अब अलिकति लाभांश केन्द्रित भएर लगानी गरौँ है साथीहरू, लाभांश दिन सक्ने र तल आएका कम्पनी ल्याएर एलइसीमा खेलाडी चाहिँ छन् है। यसमा 254 र 263को लेभलमा बेच्नको लागि हेर्नुहोस् है, धेरै धेरै आश पनि नगर्नुहोस्, ती लेभलमा सेल गर्ने हो कि। एमसिएचएलले लास्टै प्यानिक बनायो, यो स्टकले मलाई पनि बनायो सर, म पनि हैरान भएको छु यसबाट, तर होल्डमै छ, सपोर्टमा छ 516 506। यसको अनलक हुनुभन्दा अगाडि एउटा मुभ आउँछ भन्ने ठुलो अपेक्षा छ। कित्ता पनि एकदम कम है, मुभ खासै नआउने, 10,85,000 कित्ता मात्रै हो। यो बेला प्यानिक चाहिँ नबन्ने हो कि सर, बरु थप्ने, सानो भए पनि स्विङमा बरु निस्किने प्लान गर्ने हो कि। मुक्तिनाथको कुरा भयो, एमपिएफएल 640को छ भन्नुहुन्छ, 570को लाइनतिर एमपिएफएललाई एभरेज गर्नुभयो हुन्छ है, 570तिर यो लेभलमा ल, 570को लाइन, 570तिर। मेरो मनपर्ने मान्छे हो, राम्रो लाग्छ एनालाइसिस भन्नुहुन्छ सुरेश सर, धन्यवाद यो प्रेमको लागि। गुड मर्निङ सर, निफ्रा 320 1500 कित्ता फसियो के गर्ने भन्नुहुन्छ। माथि चाहिँ फस्नु भएछ हो, बडा दुःखद कुरा भयो। तपाईँहरूले चाहिँ बजार बढिसकेपछि किनिरहँदा टाइट स्टपलस टाइट स्टपलस भन्ने गर्छु मैले होइन, त्यो नगर्नु हुँदो रहेछ कि। जस्तो अब यहाँ 300, यहाँ माथि किन्दा यहाँ 320मै स्टपलस थियो, त्यो हिट भयो, त्यसपछि तपाईँले लगभग 309को स्टपलस राखेको भए पनि हिट भयो, 300कै स्टपलस हिट भयो होइन। स्टपलस चाहिँ गर्नुपर्छ। अब हाम्रो सपोर्ट रहेको छ 3, अब चाहिँ स्टपलस भन्दा पनि एभरेज गर्ने बेला हो, 270 266मा चाहिँ बाई गर्दा राम्रो हुन्छ। आशाको whole long long time profit booking which, हेर्नुहोस् यहीँनिर हाम्रो मिस्टेक हुन्छ, कहाँसम्म जान्छ यो गतिमा दौडिरहेछ नि, होल्ड होइन कि गति सुस्ताउन थालेपछि निस्किने हो, अब जतिसुकै राम्रो किन नहोस् है। एसआइजिसी के गर्ने भन्नुहुन्छ, एसजिआइसी भन्न खोज्नुभयो कि सानीमा जिआइसी भन्नुभयो उहाँले। 565 सपोर्टमा छ नि, 558 549 यी लेभलहरूमा थप्ने किन्ने राख्ने होइन। सिवाइसिएलको विश्लेषण भन्नुहुन्छ, सिवाइसिएलले पनि 15% दिन पाउने भयो होइन, अहिले खासै बढेको छैन, घटेको छ भनौँ बरु। हिजो चाहिँ के छ, हिजो त 1800 पनि पुगेको रहेछ, फेरि 1695 आएछ। हामीले पहिलो टार्गेट रूपमा 1878लाई बुझाउन है, अहिले सपोर्ट 1मा आइपुगेको छ, ब्रेकडाउन भइहालेछ भने पनि 1598 100 पोइन्ट अरू तल आउन सक्छ, किन्नको लागि हेर्नु पर्ला यसलाई चाहिँ। Sir I like your analysis and sir, CSCL र एसएसबीमा हजुरलाई सिएससिएल राम्रो लाग्छ भन्नुभयो, मलाई चाहिँ एसएसपिसी राम्रो लाग्यो किनकि सेयर पनि थोरै रहेछ एसएसपिसीको, अनि बुक भ्यालु पनि धेरै, अनि इपिएस पनि, के यो कुरा ठिक होला? मैले चाहिँ सिएससिएलको आगामी प्रोजेक्टहरूसम्मको मध्यनजर गरेर भनेको हो सर होइन। हाइड्रो पावरमा हामीले आगामी योजना आगामी प्रोजेक्टहरूको सम्म कुरा हेर्नुपर्छ, अनि सिएससिएलको हिस्ट्री पनि हेरेको, यसको चाहिँ मार्केट रेपुटेसन पनि हेरेको, धेरै कुरा हेरेर मैले भनिरहेको छु। मार्केट रेट पनि, सप्लाई चाहिँ बढी नै भएको, इन्भेस्टर साथीहरूको लागि हो, ट्रेडरहरूलाई त्यति बेटर नहुन सक्छ होइन। मैले पहिले पनि केही समय अगाडि सिएससिएलबाट निकै राम्रो नाफा कमाएको पनि हो, 150 अङ्क मैले यसबाट गेन गरेको थिएँ। इन्भेस्टर भनेर म चुप लागेर बस्ने चाहिँ होइन। 400 यो मुभमा हो म एकचोटि निस्किएको थिएँ 600 माथि, यतै तलैतिरको बाई थियो, धेरै तल पनि होइन, यही लेभलतिरको बाई थियो क्यारे जहाँसम्म 480तिरको। अहिले फेरि मेरो नजरमा परेको छ, म बिस्तारै यसलाई लिँदैछु है। मैले लिएर तपाईँले लिनै पर्छ भन्ने छैन, मलाई बेटर लागेको कुरा सेयर गरेको। मैले एसएसपिसीलाई पनि नराम्रो भन्दिनँ, राम्रो छ। यसमा त झन् अपरेटरहरू पनि भएको हो, अपरेटरहरूले एकदम एटेम्प गरेको पनि हो, तर कम्पेरिटिभली यो अझै झर्ने ठाउँ बढी देखेको र सिएससिएलमा कम देखेको कारणले मैले त्यो बेटर भनेको पनि हो, भनेको छु है अप टु now है।
र सिएसएलमा हामीले 10%भन्दा तल लाभांश आएको मैले प्रायः थाहै पाएको छैन। अहिले पनि 10%भन्दा बढी नै दिने सम्भावना प्रबल छ। क्यास प्लस बोनस गरेर दिन्छ। अलिअलि त दसैँ खर्च क्यास पनि चाहियो, त्यस कारणले मलाई त किन किन यो बोनस मात्रै दिने भन्दा पनि क्यास र बोनस मिलाएर दिएको साह्रै मनपर्छ है। माछापुच्छ्रे ब्याङ्कले त्यही गर्यो, अनि त्यसपछि गएर सिएससिएलमा पनि त्यो होप छ, त्यो मानेमा हो। तर डिसिजन त हजुरले लिने हो, मैले भनेकै कुरा ठिक हुन्छ मान्नै पर्छ भन्ने चाहिँ छैन। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ, धन्यवाद। एसआइएफसी 556को छ भन्नुहुन्छ, यसले 6% डिभिडेन्ड पनि दिन्छ भन्ने लाग्छ। एसआइएफसीमा 6% डिभिडेन्ड दिने खालको सिनारियो चाहिँ छ। सपोर्टमा आउँदैछ 503 र 494का लेभलहरूमा हामीले थप्नको लागि हेर्न सकिन्छ अथवा नयाँ इन्ट्रीको लागि पनि। सर नमस्कार, 530को बाई छ सर, सेल आउट गर्दा होला कि होल्ड भनेर भन्नुभएको छ। 530को बाई छ, सेल आउट गर्ने कि होल्ड गर्ने भन्नुहुन्छ। कुन चाहिँ भन्नुभयो सायद तपाईँले मिस, यो चाहिँ नाम लेख्न बिर्सिनु भएछ कम्पनीको। मेरो युएमआरएसको 685को बाई छ, यसले रिपोर्ट बिगारेको थियो, मैले पहिले भनेको थिएँ केही समय पर्खिनुपर्छ भनेर। युएमआरएसले यसपटक चाहिँ रिपोर्ट बिग्रेको थियो फोर्थ क्वार्टर, हेर्नुहोस् त राम्रै घट्यो होइन, लगभग 662 पुगेको अहिले 590। रिपोर्ट बिगारेर यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी 5% मात्रै देखिन्छ। 570 हुँदा हुँदै यो 550सम्म पनि आउन सक्ने सम्भावना मैले प्रबल देखाएको छु। त्यो लेभलमा 550तिर आयो भने सिचुएसन हेरेर तपाईँले बाई गर्न सक्नुहुन्छ। यसले ट्रेन्ड लुज गर्यो, लोवर हाई बन्यो, त्यो त्यति बेटर मान्न सकिएन है। यो कम्पनीको चाहिँ अब बुलिस चक्र सकिएको कि भन्ने एउटा डर पनि छ है। हेर्नुहोस् त लोवर हाई बनेको छ लामो टाइम फ्रेममा, त्यस कारण 550 आयो भने पनि फेरि पुरानो हाई नपुगेर यतै कतैबाट लगभग 630-40बाट तल आउन सक्ने सम्भावना पनि रहन्छ। यसरी चार्टमा है धेरै बढिसकेपछि चार्टमा लोवर हाई बनाएका कम्पनीहरूमा तपाईँ एकदमै सचेत पनि हुनु पर्ला है, हुनुपर्छ पक्कै पनि। एमसिएचएल एबे गरेर 565को डब्लुएस के गर्ने सर अब भन्नुहुन्छ। एउटा स्विङ आउँछ त्यो बेला यो फेरि बढ्न एकै दिनमा 50 अङ्क पनि बढ्छ, तपाईँले देख्नुभयो होला। धेरै निराश नहुनुहोस्, अलिक पर्खिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। एचआरएल 1035को बाई छ भन्नुहुन्छ, एचआरएलले यसपटक झुकाइ नै हाल्यो है, यसपटक एचआरएलले झुकायो, स्टप लस पनि हिट गर्यो भने जस्तो मुभ पनि दिन सकेन र लोवर हाई बन्यो, त्यो दुःखद पक्ष भयो। 1009, यो फेरि 982देखि 963सम्म आउन सक्ने सम्भावना चाहिँ छ सर। भिएलबिएसको कुरा मैले गरेँ। केपिसिएलको स्टप लस हिट भएको हो भन्नुहुन्छ। केपिसिएल पनि यसमा एकदम प्लेयर लागेको जस्तो पनि देखियो, फेरि अहिले बढ्नै सकेन, उनीहरूले डिस्ट्रिब्युट गरे कि कतै भन्ने खालको आशंका पनि देखिन्छ। इन्टरडेमा तपाईँ हेर्नुहुन्छ भने एकदमै धेरै ऊ देखिन्छ, बायर्सहरू टन्नै देखिन्छ र लास्टमा चाहिँ मूल्य घट्छ। डिस्ट्रिब्युसन चाहिँ निसन्देह रूपमा यसमा डिस्ट्रिब्युसन गरेको देखियो। यो तल आउँछ भने 528-30सम्म झर्न सक्छ। यद्यपि फन्डामेन्टल राम्रो छ, फसेर एकदमै प्यानिक भइहाल्नु पर्दैन। एकदम टपमा परेका साथीहरूलाई चाहिँ गाह्रो पर्ने भयो। 600को पेरिफेरीमा किन्नुभएको साथीहरूलाई त्यति फरक नपर्ला भन्ने लाग्छ। 528तिर आयो भने एभरेज डाउन गरिराख्दा राम्रो होला है। त्यसै गरी लगभग लगभग कमेन्टहरू मैले सकेँ क्यारे। अब एमएलबिएसएल बाई गर्दा हुन्छ। महिला लघुवित्त पनि एकदम राम्रो वाञ्छित मूल्यमा एमएलबी एसएल डिभिडेन्ड चाहिँ अहिले 15% मात्रै दिन पाउने भयो क्यारे। अहिले चाहिँ तपाईँलाई सपोर्टमा अहिले आइरहेको छ है, 2072 सपोर्ट हो, सप्लाई पनि कम छ। 15% डिभिडेन्डको अपेक्षा गरेर बिस्तारै एकैचोटि एग्रेसिभली पनि म भन्दिनँ, पार्सियल्ली लिँदै जान मिल्छ है। एनआरएमको ब्रोकर होल्डिङ छोड्नुहोस्, यो एनआरएम टेक्निकल्ली गइसक्यो, मैले उहिले भने हो, तपाईँ कसरी होल्ड गरेर बस्नुहुन्छ। फन्डामेन्टल नभएको कम्पनी टाइटली स्टपलस गर्ने, झ्यापझुप प्रफिट बुक गर्ने, अलिक चलाख तरिकाले कारोबार गर्ने हो मित्रहरू। यस्तो कम्पनी पनि मजाले होल्ड गरेर बस्नुहुन्छ, म चाहिँ अचम्म पर्छु क्या होइन। जब रिजेक्सन भयो बेचिदिने नि, के फरक पर्छ, प्रफिट थियो झ्यापझुप लिइहाल्ने हो यस्तो स्टकमा। सानीमा 302को बाई छ भन्नुहुन्छ। सानीमा चाहिँ अब डिभिडेन्ड क्यापेसिटी राम्रो छ, 20%को छ, अब कति दिन्छ हेर्न बाँकी छ। 10% क्यास 10% बोनस गरेर दिन पनि सक्यो, पायो होइन, के गर्छ हेर्न बाँकी छ। स्टप लस हिट भएको छैन सर। 360 धेरै राम्रो सपोर्ट हो, I think brake गर्दैन कि, यो चाहिँ ब्रेक हुने कि टिक्ने भन्ने कुरा अब घोषित हुने लाभांशमा भर पर्छ।
एनआइएल 768को बाई छ भन्नुहुन्छ। एनआइएल पनि वान अफ the राम्रो स्टक हो है, वान अफ the best लाग्छ मलाई इन्भेस्टमेन्टको लागि, तर ट्रेडको लागि त्यति बेटर पर्फर्मेन्स प्राय गरेको म पाउँदिनँ। 692 र 664मा यसको सपोर्टहरू छ। फन्डामेन्टल्ली राम्रो मध्येको कम्पनी हो। एउटा बरु नन लाइफमा मैले बढी भोलाटाइल देखेको कम्पनी चाहिँ एसपिआइएल हो। त्यसको पनि फन्डामेन्टल कमजोर छैन, राम्रो छ, एकदमै राम्रो छ र यो अलिक बढी भोलाटाइल हुने गर्छ है। सपोर्टमा आएको भएर मैले भने 800तिर आउँदाखेरि यसो विचार गर्ने कि अहिले पनि सानो स्विङ दिइरहेको थियो यसले 800बाट लगभग लगभग हिजोको दिनमा यसले 840 त टच गरि नै हाल्यो। र यिनै हुन् तपाईँका जिज्ञासा, मैले सबै समेटेँ। बजारमा अहिले गिरावट छ, चाडपर्व आइरहेका छन्, दसैँ अगाडि एउटा मुभ आयो भने अलिकति दसैँ खर्च निकाल्नु पाए हुन्थ्यो भन्ने खालको फिलिङ तपाईँमा पनि छ, मसँग पनि छ, सबैसँग त्यो छ। त्यस कारण एउटा सानो मुभ आउँछ, 2 दिन बढ्छ भने पनि सेलिङ आउन सक्ने सम्भावना प्रबल भएर गएछ। उसो त तपाईँ हामीले सेल गरेर बजारमा केही फरक चाहिँ पर्दैन, फरक त बिग मनीले के गर्यो भन्ने कुराले अर्थ राख्ने फरक पर्ने हो। धैर्यता महत्त्वपूर्ण छ। यति बेला धेरै घटेको छ सपोर्ट। अब डबल बटम एरियामा हिजो पनि मैले कन्क्लुजनमा भनेको छु, डबल बटम एरियामा छौँ हामी लगभग लगभग। आज के गर्छ है, आज डबल बटमलाई रेस्पेक्ट गरेन भने हिजो अलिकति लोवर मूल्य चाहिँ रिजेक्सन भएकोले गरिहाल्छ कि भन्ने आशा छ मलाई चाहिँ है। 2730को लेभललाई रेस्पेक्ट गरेर बजार माथि फर्किने सम्भावना आशा बढी देखिन्छ। यदि त्यो भएन भने फेरि नजिकमा अर्को सपोर्ट 2688 छ है। घट्दो क्रमको ट्रेन्ड चाहिँ बजारले ब्रेक नै गरे हो होइन। त्यसपछि अब करेक्सनको हिसाबले यही ट्रेन्ड लाइनको सपोर्टसम्म 2730सम्म करेक्सनलाई स्वाभाविक अथवा रिटेस्टको लागि आएको पनि भन्न मिल्छ कि। प्राविधिक रूपमा यहाँ टच गरेर फर्किन्छ भने डब्लु बटन यहाँ डब्लु बन्ने खालको सिनारियो देखिन्छ, रिटेस्टको लागि आएर फर्केको देखिन्छ। एकै दिनमा सारा सेन्टिमेन्टहरू परिवर्तन हुन्छन् आज या भोलितिर बजार फर्किन्छ भने है। त्यस कारण चरम निराश भएर प्यानिक सेल गरेर पनि नबस्नुहोस् भन्ने सुझावसहित आजको लागि बजारबाट ओझेल परे। नमस्कार, शुभ दिन।